हेलो अनि नमस्कार सबैजनालाई। पास्ट विक नेप्सेको लागि एकदमै राम्रो नै रह्यो भन्नुपर्दाखेरि हामीले विकली टाइम फ्रेममा हेर्ने हो भने पनि एक खालको रिकभरी फेज देखिन्छ। अब यो सानो क्यान्डल छ, धेरै ठुलो भइहालेको छैन। अब नेक्स्ट के गर्छ भनेर हेरौँ होइन। अब आजको हाम्रो यो विकली मार्केट अपडेट अनि हाम्रो नेक्स्ट विकको लागि अप्रोच कस्तो हुनुपर्छ भनेर थाल्नुभन्दा अगाडि चाहिँ मैले एउटा कुरालाई क्लियर गर्न चाहेँ। अब तपाईँहरूले देख्नुहोला यहाँ म एनालाइसिस गर्न बसेको मान्छे, मेरो चार्ट खाली छ, न त मैले इन्डिकेटर्सहरू लगाएको छ 10वटा, न त मैले ड्रइङ गरेको छ, न त कम्प्लेक्स कन्सेप्ट्सहरू लेखाएको छ, केही छैन, खाली छ। अब यसले कस्तो एनालाइसिस गर्ला भनेर मान्छेले सोच्नु हुँदो रहेछ क्या। भनेको मान्छेको दिमागमा कस्तो एनालाइसिस भने चाहिँ के हो कस्तो हो भनेर म देखाउँछु है तपाईँलाई। एनालाइसिस भने यस्तो सोच्नु भएको हुन्छ क्या मान्छेले, यस्तो यस्तो एनालाइसिस हुन्छ भनेर। अब यो कहाँ कहाँ मैले गुगलमा सर्च गरेको हो, अब यो के कताको हो मलाई कसैको थाहा पनि छैन। इक्जाम्पलको लागि एनालाइसिस भने अब यस्तो हुनुपर्छ, यस्तो राखिँदो रहेछ। अब हेर्नु त यति कम्प्लेक्स कम्प्लेक्स छ क्या यहाँ, यस्तो यस्तो कुराहरू त अब मैले यो के हो के हो, अब मलाई आउँदैन यस्तो कुराहरू होइन। यस्तो खतरनाक खतरनाक कुराहरू छ अनि धेरै कम्प्लेक्स कम्प्लेक्स कुराहरू छ यहाँ एनालाइसिस हेऱ्यो भने होइन। अब यो एनालाइसिस गर्नको लागि त ठिक छ, तर एक्चुअलमा तपाईँले एक्जिक्युसन गर्ने बेलामा चाहिँ यो कुराले तपाईँलाई एकदमै ठुलो प्रब्लम दिन्छ, हेडेक दिन्छ। त्यो किनभने तपाईँले एनालाइसिस गर्नु त गर्नुभयो, तर सिम्पल छ भने त्यसलाई एक्जिक्युट गर्न सजिलो भयो, जति कम्प्लेक्स पार्नुहुन्छ त्यसलाई एक्जिक्युट गर्न त्यति नै गाह्रो हुन्छ। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा, तपाईँले देखेको अथवा हेरेको एनालिस्ट भनेको एनालिसिस, तपाईँले सब इन्डेक्सको स्टकको के को एनालिसिस हेर्नुहुन्छ, त्यो भनेको चाहिँ एनालिस्टको एक्जाम्पल भयो क्या, एनालिस्टको एनालिसिस भयो। अब तपाईँले आफूले आफूलाई सोध्नुपर्ने कुरा चाहिँ तपाईँ एनालिस्ट बन्न चाहनुहुन्छ कि ट्रेडर बन्न चाहनुहुन्छ भनेर आफूले आफूलाई सोध्नु होला है त। ओके, अब चाहिँ हामी नेप्सेको सिचुएसनको बारेमा जाउँ। As we all know, NEPSE long टर्ममा राम्रो पोजिसन भन्ने ठाउँ छैन क्या। नेप्सेलाई हेऱ्यौँ भने मन्थली लेभलदेखि नै हेरौँ, यसले मन्थली लेभलमा के गर्दैछ त, यहाँ गजाङ गुजुङ गजाङ गुजुङ गजाङ गुजुङ गरेर बसेको छ। गजाङ गुजुङ भने नराम्रो, यस्तो क्लियर भने राम्रो। सिम्पल कुरा हामीलाई थाहा छ है, हामी सोझो मान्छे, सिधा कुरा, सिम्पल कुरा हामीलाई थाहा छ। यसरी सिधा भएको सजिलै माथि गएको राम्रो, गजाङ गुजुङ गरेको नराम्रो। यो पैसा कमाउने ठाउँमा छैनौँ हामी भनेर सोच्नु होला यस्तो गजाङ गुजुङ भयो भने, किन तपाईँले यस्तो ठाउँमा पैसा कमाउनुहुन्न। अब गजाङ गुजुङमा छौँ, ठुलो टाइम फ्रेममा नराम्रै ठाउँमा रहेछौँ, विकलीमा त्यस्तै त्यस्तै छ होइन। अब माथि तल माथि तल, अब विकलीमा हेऱ्यो भने अलिकति अपर्च्युनिटिजहरू देखिन्छन्, यो ठाउँमा, यो ठाउँमा अलिकति, यो ठाउँमा अलिकति होइन, यस्तो अपर्च्युनिटिजहरू देखिन्छन्। यो सानो ठाउँमा पनि अलिकति हामीले ट्रेड गऱ्यौँ, यस्तो अपर्च्युनिटिजहरू आउँछन् सानो सानो टाइम फ्रेममा हेर्ने हो भने। अब डेलीभन्दा तल चाहिँ नेप्सेमा कहिले पनि नजानु होला। अनि डेलीभन्दा तल नेप्सेमा गएर तपाईँले केही फाइदै छैन क्या। तपाईँले नेप्सेमा ट्रेड गर्ने होइन, नेप्से इन्डेक्सलाई किन्न बेच्न सक्नुहुन्न। तपाईँले स्टक लेभलमा एक्जिक्युसन गर्नमा सानो टाइम फ्रेममा गएर यो क्यान्डलमा किन्छु भनेर भन्नु चाहिँ it's okay. Analysis गर्नको लागि नेप्सेमा डेलीभन्दा तल जान चाहिँ नेसेसरी हुँदैन, किनभने त्यो फेरि एकदमै सर्ट टर्मको एनालिसिस हुन्छ। सर्ट टर्मको एनालिसिसले सर्ट टर्ममा मात्र काम गर्छ क्या। अब यहाँ पनि त्यो अघि नेप्सेमा 1 मन्थमा हेरे जस्तै रहेछ, यहाँ गजाङ गुजुङ गजाङ गुजुङ छ। वाइल हाम्रो क्लियर पिरियड कतिखेर थियो भन्दाखेरि यो ठाउँमा हामी क्लियर पिरियडमा थियौँ है, यो चाहिँ फेरि राम्रो ठाउँ हो, यस्तो ठाउँहरूमा हामीले ट्रेड गर्ने हो क्या, यो राम्रो पिरियड हो। अब त्यो कसरी भन्ने तपाईँहरूलाई सबैलाई थाहा छ, सिम्पल कुरा छ। हाम्रो डाउ थ्योरी कसैले पढ्नु भएको छ भने अब higher high higher Dow theory त धेरै मान्छेलाई थाहा हुँदैन, हायर हाई हायर लो भनेर त थाहा हुन्छ नि होइन। हो, हायर हाई हायर लो बनेको ठाउँ चाहिँ तपाईँले हेर्नु होला, क्लियरली ब्रेकआउट भएको ठाउँ हेर्नु होला, त्यो ठाउँ भनेको यो ठाउँ हो, यतिखेर हामीले ट्रेड गर्ने हो। अब अहिलेको कन्टेक्स्ट चाहिँ नेप्से यहाँ माथि तल माथि तल गर्दै होला, नेप्सेले कस्तो चाहिँ के चाहिँ गर्न खोज्या होला भन्ने तपाईँहरूलाई लाग्न सक्छ क्या। अब यसले भोलि गएर के गर्छ भन्ने न तपाईँलाई थाहा छ न मलाई थाहा छ, सिधा कुरा। म क्लेम पनि गर्दिनँ कि भोलि यसले गरेर यो गर्छ भनेर मलाई थाहा छ, अनि मैले एनालिसिसको तपाईँहरूको लागि चाहिँ भोलि नेप्से यो ठाउँमा पुग्ने हो भनेर तपाईँहरूलाई एनालिसिस गरेँ होइन। भोलि यस्तो भयो भने तपाईँको अप्रोच के, भोलि यस्तो भयो भने तपाईँको अप्रोच के भनेर चाहिँ त्यसको लागि मैले एनालिसिस गरेँ हो। अहिलेको यो सिनारियो हेर्दा अनि कुनै पनि मार्केटको टपको अथवा बटमको सिनारियो हेर्दाखेरि चाहिँ एउटा कन्सेप्टको बारेमा हामीले कुरा गर्न सकिन्छ। त्यो कन्सेप्ट भनेको चाहिँ मार्केटले एउटै पोइन्टमा काहीँ पनि यसरी टक्क लाएर यो ठाउँमा चाहिँ तल आयो, अब यसले बटम लगाइदियो भन्ने हुँदैन क्या। अथवा मार्केट चाहिँ यहाँ टक्क माथि गयो यसले अब टप लगाइदियो भन्ने हुँदैन। मार्केटले लङ्गर टाइम फ्रेमको टप र बटम लाउनको लागि यसले एउटा सो गर्ने क्यारेक्टरिस्टिक्स भनेको चाहिँ टप लाउनु पऱ्यो भने त्यहाँ भएका ठुला बडा मान्छेले जसले धेरै धेरै होल्ड गरेका छन् उनीहरूले बेचेर निस्किनु पर्यो।
अनि बटम लाउनु भनेको चाहिँ के हो भने हाम्रो बाई गर्ने जुन ठुल्ठुलो क्वान्टिटीमा बाई गर्ने मार्केटलाई मुभ गराउने जुन मार्केटका पार्टिसिपेन्ट्सहरू हुन्छन् तिनीहरूले बाई गर्न मौका पाउनु पर्यो। यसको लागि के हुन्छ त, यिनीहरूको लागि लिक्विडिटी चाहिन्छ क्या। लिक्विडिटी भनेको अब आजै गएर मैले झ्यापै बाई गरिदिन्छु तपाईँ र मैले भने जस्तो उनीहरूले बाई गर्न सक्दैनन्, त्यसको लागि उनीहरूले आफै लिक्विडिटी क्रिएट गर्छन्। अनि त्यो भने चाहिँ मार्केटले एकैचोटि टप लाउँदैन, एकैचोटि बटम लाउँदैन, माथि तल माथि तल गर्छ, झुक्क्याउने काम गर्छ, ट्विस्ट एन्ड टर्न्स गर्छ मार्केटले होइन, कुनै पनि टप या बटमको फेजमा। एक्जाम्पलको लागि हामी हेरौँ, यो चाहिँ अब यहाँ तल बटम लाएर अब माथि गयो भन्ने जस्तो लाग्या हुनसक्थ्यो मान्छेलाई, तर उसले के गर्यो, यो तलको लोलाई ब्रेक गरिदियो, यहाँ भत्काइदियो अनि फेरि माथि पुल ब्याक गरिदियो। यहाँ भत्काउँदाखेरि त मान्छेले हाततिर बेच्यो होला नि त, त्यहाँनिर चाहिँ उसको लागि बाइङ अपर्च्युनिटी थियो। सेम कुरा अब यहाँनिर आइरहेछ, अब यहाँनिर एउटा सानो राम्रो बेस जस्तो बनाएको थियो, यसलाई भत्काएर फेरि माथि आइदियो, यहाँ पनि त मान्छेले प्यानिक भएर बेच्यो होला होइन। हो, अब यो उसको लागि बाइङ अपर्च्युनिटी भयो। एउटा प्राइम एक्जाम्पल भने चाहिँ हामीले माथि देख्न सकिन्छ धेरैजना मान्छे फसेको ठाउँहरू के। अब यो भनेको यहाँनिर हेर्नु है त, अप ट्रेन्डको कुरामा चाहिँ अब यो त हाई काटेपछि त मान्छेले अब के सोचे, ट्रेन्ड त माथि जाने भयो, अनि उसलाई चाहिँ बेच्नको लागि यो ठाउँ चाहिँ एउटा मौका भयो क्या। कुनै पनि मार्केटको टप या बटमको फेजमा मार्केटले यसरी रियाक्ट गर्छ, ट्विस्ट एन्ड टर्न्सहरू गर्छ, फ्रिक्वेन्टली गर्छ, किनकि त्यो ठाउँमा चाहिँ मान्छेलाई लिक्विडिटी चाहिएको हुन्छ, ठुला पार्टिसिपेन्ट्सहरूलाई लिक्विडिटी चाहिएको हुन्छ। अब अहिलेको मार्केटको फेज भनेको अब यो टप हो कि बटम हो, we don't know. Top हो भने कसरी थाहा हुन्छ, यो तलको ब्रेक गरिदियो भने टप रहेछ, यहाँ तल सपोर्ट ब्रेक गर्दै तल आउनु थाल्यो भने यो चाहिँ टप लाग्न खोज्या हो कि भनेर हामीले अज्युम गर्ने भयौँ। अब यहाँ माथि चाहिँ यतातिर यो अहिलेको रिसेन्टको हाईहरूलाई ब्रेक गर्दै होइन, यो यताको हाईहरूलाई ब्रेक गर्दै चाहिँ माथि जान थाल्यो भने अब चाहिँ यो एक फेजमा यहाँनिर बटम नै त भन्न मिलेन, यहाँ तल बनाएर आएको हो, एक फेजमा पज लिएर फेरि अकुमुलेसन भएर माथि जान लाग्यो कि भन्न हामीले सक्यौँ। के गर्छ भन्ने न तपाईँलाई थाहा छ न मलाई थाहा छ, अब भोलि के हुन्छ भन्ने मार्केटलाई आफै थाहा हुन्छ, मार्केटले आफै भनिहाल्छ। हामी त्यसलाई बस अब मार्केटले भोलि चाहिँ के गर्नेवाला छ भनेर तपाईँले त्यसलाई प्रेडिक्ट नगर्नुहोस्। भोलि माथि गयो भने तपाईँ के गर्नुहुन्छ, तल आयो भने के गर्नुहुन्छ, त्यसमा रियाक्ट गर्नुहोस्। यसलाई भन्छ रियाक्टिभ अप्रोच। ट्रेडर अथवा इन्भेस्टर बन्नु छ भने तपाईँहरूले प्रेडिक्सन होइन रियाक्सन गर्ने हो, यो कुरा लेखेर राख्नु होला। सो यही भन्दै गर्दा अब मैले अघि भनेको कन्सेप्टको प्र्याक्टिकल एक्जिक्युसन पनि म तपाईँहरूलाई भन्छु। प्र्याक्टिकल एक्जिक्युसन भन्दाखेरि अब लेट्स चाहिँ तपाईँको यहाँ तल आउँदैछ, अब यसले माथि तल माथि तल गर्दैछ, यसको मतलब के त, अब यसले बटम लाउन आँट्या हो त, टप लाउन आँट्या हो त भनेर मैले अज्युम गर्न मिलेन कि। अब यहाँबाट भोलि भनौँला यहाँ बेचिदिउँ, यहाँबाट यसलाई ब्रेक गरेर झर्ला, अनि मैले चाहिँ होइन यो त अब माथि फर्किहाल्छ नि भनेर भन्नु त्यो गलत हो क्या। किनभने यो कन्सेप्ट पो लाग्यो हो त यसमा, यसले तल गएर लिक्विडिटी लिएर माथि जान्छ भन्न थाल्यो भने त भोलि तल गएको गइ गऱ्यो भने तपाईँ रङ हुँदाखेरि तपाईँलाई धेरै ठुलो हर्ट हुन्छ नि। मोस्ट अफ the time त हामीलाई थाहा छ कि हामी म्याक्सिमम् नम्बर अफ टाइम हामी रङ हुनेवाला नै छौँ होइन, रङ हुनेवाला नै छौँ। 10वटा कुरा भन्यो भने 6चोटि 7चोटि तपाईँ हामी रङ हुन्छौँ भने हामीले यस्तो सिचुएसन क्रिएट गर्ने हो कि हामी रङ भयौँ भने कम लस होस्, राइट भयौँ भने धेरै प्रफिट होस्, यस्तो खालको सिचुएसन हामीले क्रिएट गर्ने हो क्या। अब भोलिको दिनमा यो तल ब्रेक गर्छ भने तपाईँले मार्केटको आधारमा नयाँ ट्रेड्सहरू नलिने भन्ने एउटा स्ट्राटेजी हुनसक्यो, अप्रोच हुनसक्यो। तर स्टक लेभलमा तपाईँले स्टप लस गर्ने भनेको स्टकलाई हेरेरै हो है। फेरि MA 20 भन्दा तल आयो भने तपाईँले स्टप लस गर्ने कि होइन, MA 50 भन्दा तल आयो भने तपाईँले स्टप लस गर्ने, त्यो तपाईँको कुरा भयो। तपाईँको प्र्याक्टिकल एक्जिक्युसनमा कसरी जान्छ भने यो कुरा एनालिसिसको माथि यसो उसो गजाङ गुजुङ गजाङ गुजुङ गरेर बस्यो भने अनि एकतिर ब्रेक गऱ्यो भने त्यहाँभित्र चाहिँ धेरै ठाउँमा चाहिँ अकुमुलेसन गर्ने टाइम पाएको हुन्छ, अनि अब ट्रेन्डले कन्टिन्यू गर्छ भन्ने इन्डिकेसन हो। त्यसलाई हामीले कन्फर्मेसन लिनको लागि ब्रेकआउट्सहरू हेर्नु पऱ्यो। अब यतापट्टिको यो ब्रेकआउट गरिदिनु पऱ्यो माथि जाने हो भने यो माथिको ब्रेकआउट गर्नु पऱ्यो, माथि जाने हो भने, तल जाने हो भने यो तलको बेसहरू ब्रेकडाउन गरिदिनु पऱ्यो। सिम्पल छ है त। अब हामीले मेजर सब इन्डेक्स चाहिँ ओभरभ्यू लियौँ। मैले धेरैवटा सब इन्डेक्स प्रायः भिडियोमा कभर गर्ने गरेको छैन। नेक्स्ट विक चाहिँ कुन सब इन्डेक्स कभर गर्नु भनेर चाहिँ एउटा कमेन्टमा राखिदिनु भयो भने म त्यो सब इन्डेक्सलाई कभर गर्नेछु होइन। अहिलेको लागि हामीले मेजरली चाहिँ सबैभन्दा ठुलो पोर्सन कुन सब इन्डेक्सले अकुमुलेट गर्छ अथवा कुन सब इन्डेक्सले पारेको हुन्छ भन्दाखेरि ब्याङ्किङ सबैभन्दा ठुलो सब इन्डेक्स हो होइन, हाइड्रो हो, त्यस पछाडि माइक्रो हुन्छ, अब ब्याङ्किङ र हाइड्रोलाई चाहिँ हामीले प्रायः हेरिरहेको हुन्छौँ, अनि त्यस पछाडि चाहिँ कुनै ऱ्यान्डम बेसिसमा हामी हेर्न सक्छौँ। अब नेक्स्ट विक चाहिँ तपाईँहरूको लागि तपाईँहरूले भन्नु, कमेन्ट गर्नु, त्यो अनुसारले हामी एउटा सब इन्डेक्स हेरौँला है त, अथवा तपाईँहरूलाई लागेको सब इन्डेक्स हेरौँला। तपाईँले ब्याङ्किङको सिचुएसन हेर्नुहोस्, कहीँनिर चाहिँ यो क्लियर अप ट्रेन्ड देखिन्छ, क्लियर ट्रेन्ड देखिन्छ, छैन गजाङ गुजुङ छ, गजाङ गुजुङ भएको ठाउँमा त्यो it is not a tradable situation, पैसा कमाउने सिचुएसन होइन यो। तपाईँहरूले पैसा कमाउने भने यसमा हो कि यस्तो ठाउँमा पैसा कमाउने, यस्तो ठाउँमा मजाले पैसा कमाउने हो। पैसा कमाउने भने यस्तो ठाउँमा हो, यस्तो गजाङ गुजुङ गजाङ गुजुङमा तपाईँले पैसा कमाउनुहुन्न। त्यो किन भन्दाखेरि तपाईँले पैसा कमाउनको लागि कन्सिस्टेन्टली पैसा कमाउनको लागि सिस्टममा जानुपर्ने हुन्छ। सिस्टम चाहिँ एभरेजेसमा वर्क गर्छ, इन्डिभिजुअलमा वर्क गर्दैन। इन्डिभिजुअल त यो मार्केट डाउनफल भइरहेको बेला नि एउटा स्टकले सर्किटको सर्किट हानेर माथि जान सक्छ, त्यो इन्डिभिजुअल भयो। तर तपाईँले सिस्टममा बसेर ट्रेड गर्दाखेरि प्रफिट कमाउने भनेको जब एभरेजमा राम्रो गरेर हुन्छ, भन्नुको अर्थ सब इन्डेक्सले राम्रो गरेर हुन्छ, त्यतिखेर तपाईँले पैसा कमाउने हो। अब तपाईँले हेर्नुभयो भने यहाँनिर ब्याङ्किङ तल गजाङ गुजुङ गजाङ गुजुङ गरेर बसिरहेको हुन्छ। अब हामीलाई सिम्पल कुरा के थाहा छ, हामी लाटो मान्छे सोझो मान्छे होइन, सिम्पल कुरा के थाहा छ, यहाँभन्दा माथि गयो ब्रेकआउट गरेर माथि गयो भने यो राम्रो हो, हायर हाई हायर लो बनाउँदै जान्छ यसले, यो राम्रो हो। अब अर्को लाटो हिसाब के हो, यहाँभन्दा तल आयो भने यो नराम्रो हो। अनि त्यो अनुसारले यहाँभन्दा माथि गयो भने ब्याङ्किङमा ट्रेडिङ अपर्च्युनिटिज, अब ब्याङ्किङमा ट्रेडिङ त के भनौँ, इन्भेस्टिङ अथवा अरू अपर्च्युनिटिजहरू हेर्न सकिन्छ। यो चाहिँ अपर्च्युनिटिज हेर्नको लागि खुल्ला भयो डोर, तर स्टकभित्र गएर सेटअप चाहिँ फेरि आफैले हेर्नुपर्छ है। सब इन्डेक्सको आधारमा स्क्रिप्ट किनिँदैन, स्क्रिप्टमा पनि सेटअप हुनुपर्छ। सब इन्डेक्सले चाहिँ ल अब तिमीले किन्न सक्ने टाइम आयो भनेर ढोका खोलिदिने अथवा बन्द गरिदिने मात्र हो। यसलाई यसो नि भनौँ, अब 18 वर्ष पुग्यो भने चाहिँ अब तिमीले बिहे गर्न पाउँछ भनेर भन्ने चाहिँ भयो होइन। 18 वर्ष पुगेपछि बिहे गर्न पाउँछ, तर यही केटीसँग गर्नुपर्छ भनेर त तोकिदिँदैन नि। अब 18 वर्ष पुगेपछि पाउँछ भन्ने ढोका खुल्ला भयो, अनि अब कुन केटीसँग बिहे गर्ने अथवा कुन केटासँग बिहे गर्ने भनेर त अब मान्छेले चुज गर्ने कुरा भयो। स्टक चुजिङ चाहिँ अब बेस्ड अन the setup हुनु पऱ्यो। सो यो हाम्रो लाटो सिम्पल एनालिसिस यति नै हो क्या। मान्छेले धेरै एनालिसिस गर्नै पर्दैन, गर्नु पऱ्यो त छैन नि, सिम्पल लगाएर दुईवटा धर्का तान्यो चल्यो। अब हामी हाइड्रो पावर हेरौँ। हाइड्रोमा हेर्दाखेरि ल अब हाइड्रोले के गर्दो रहेछ त भनेर भनौँ है त। हाइड्रोको लागि जब यसले यो ब्रेक गरेर माथि गयो नि, त्यो ट्रेडिङ अपर्च्युनिटी थियो तपाईँहरूको लागि। यो ठाउँमा तपाईँले आनन्दले ट्रेड गर्नुभयो हुन्थ्यो। अब तब जब गजाङ गुजुङ गर्न थाल्यो तब यहाँ ट्रेड गर्ने होइन कि, यो ठाउँमा तपाईँले ट्रेड गर्ने हो। अब यहाँ गजाङ गुजुङ गर्न थालेपछि ट्रेड नगर्ने। अब के गर्न थाल्यो, यो तल आयो फेरि अब यस्तो गर्दैछ, फेरि कतिखेर ट्रेड गर्न थाल्ने त भन्ने हो भने लाटो हिसाब ए यो माथि ब्रेक गरेपछि ट्रेड गर्न थाल्ने, ठिक छ। अब यो तलको सपोर्टलाई ब्रेक भत्काउँछ मुनि आउँछ भने ट्रेड नगर्ने। अस्ति मैले यहाँ भनेको थिएँ यो तलको ब्रेक गर्छ भने ट्रेडिङ अपर्च्युनिटिजहरू नहेर्दा नि हुन्छ, इन्भेस्टिङ अपर्च्युनिटिजहरू नहेर्दा नि हुन्छ। सेम फर ट्रेडिङ इन्भेस्टिङ एउटै तरिकाले म भनिरहेको हुन्छु है। No complex analysis, no complex indicators होइन। यो तपाईँले इन्डिकेटर हेर्नु छ भने एउटा ट्रेन्डको इन्डिकेटर हेर्नुभयो हुन्छ। ट्रेन्डको इन्डिकेटर भनेको हाम्रो मुभिङ एभरेज, त्यो राम्रो हुन्छ। पर्सनली मैले पनि युज गरिरहेको हुन्छु। पर्सनली मैले पनि एउटा इन्डिकेटर युज गर्ने भने ट्रेन्डको इन्डिकेटर हो होइन। बाँकी धेरै कुरा हामीले हेर्नु पर्दैन, ट्रेन्डकै नहेरे पनि हुन्छ। तपाईँले higher highs and higher lows अनि टाइम कम्प्रेसन बुझ्नुहुन्छ भने त्यसले आफैले प्राइस एक्सनले नै सबै थोक भन्छ क्या तपाईँलाई। यो इन्डिकेटर केले बनायो हो त, यत्तिकै सबै यो क्यान्डल र प्राइस एक्सनले गर्दा त बनायो हो नि भने तपाईँले यसलाई मजाले पढ्न सक्नुभयो, यसलाई मजाले बुझ्न सक्नुभयो भने त्यसैले नै सकिन्छ। अब यहाँ नै हामीले के नै गरे र यहाँ माथि जान्छ भने ठिक छ, तल आउँछ भने ठिक छैन भने त छ नि होइन, यति छ। यहाँ माथि जान्छ या तल आउँछ, त्यो गऱ्यो भने कसो गर्ने भनेर हामीलाई थाहा हुनु पऱ्यो। ओके, अब लास्टमा कमिङ ब्याक टु नेप्से, अब फ्युचरमा अप्रोच कस्तो हुनुपर्छ हाम्रो भन्ने कुरा गर्दाखेरि चाहिँ सब इन्डेक्स लेभलमा चाहिँ अब हामी एउटा हेल्दी जोनमा, let's say यो जोनलाई काटेपछि चाहिँ हामीले ट्रेडिङ अपर्च्युनिटिजहरू हेर्दा हुन्छ होइन। अहिले तल आइरहेछ, एक दुईवटा क्यान्डल बढ्दैमा केही हुनेवाला छैन, ट्रेडिङ अपर्च्युनिटिजहरू आउनेवाला छैन, एक दुईवटा आइजान्छ, केही फरक पर्दैन। हामीले यस्तो यस्तो फेजहरू कुर्ने हो कि यस्तो फेजहरूमा हामी मजाले कमाउने हो, यस्तो फेजमा गुमाउनबाट जोगिने हो। अब यस्तो माथि गइसकेपछि तपाईँहरूले अब्जर्भ अहिले गर्नुपर्ने कुरा चाहिँ के हो भने कुन चाहिँ स्टक्सहरू लिडिङ छन् भन्नुको अर्थ स्टक मार्केट हाम्रो नेप्सेमा स्टक्सहरू भए, स्टक्सहरू भनेको घोडाको रेस सम्झिनु एकचोटि, कुन चाहिँ घोडा सबैभन्दा अगाडि कुद्दैछ त्यसमा पैसा लगाउने के तपाईँले। अब त्यसो भए अहिले के गर्नु पर्यो, कुन चाहिँ घोडा चाहिँ अगाडि कुद्न थाल्दैछ भनेर ट्र्याक गर्नु पर्यो त्यो घोडाहरूलाई। त्यो घोडाहरूलाई ट्र्याक गरेर तपाईँले सेटअप बनाउनु पऱ्यो, सेटअपमा बसेर ट्रेड गर्नु पऱ्यो। यसमा म लास्टमा एउटा कुराको जोडिहाल्छु। पेपरमा राम्रो कम्पनी, अर्निङ्स राम्रो भएको कम्पनी तपाईँको स्टक मार्केटमा सधैँ राम्रो हुन्छ भन्ने हुँदैन। सबै थोक राम्रो छ, फन्डामेन्टल राम्रो छ, तर थला परेर बसेछ भने तपाईँले राम्रो अर्निङ भएको मुभ नहुने स्टकमा पैसा हाल्नुभन्दा नराम्रो अर्निङ भएको तर बढिरहेको स्टकमा पैसा हाल्दाखेरि त्यो बेटर हो। किनभने तपाईँको पैसा कसरी बढ्छ? जब प्राइस बढ्छ। धेरै अर्ली हामीले हतार गर्नु हुँदैन, किनभने हाम्रो गोल के हुनुपर्छ भने राइट टाइममा ट्रेड गर्ने, राइट टाइममा एक्जिट गर्ने। हामीलाई यहाँ तलदेखि अब भन्न सक्नुहुन्छ नेप्सेमाथि जाने हो भने अहिले लगानी गरेर छोडिदियो भने के हुन्छ भन्न सक्नुहुन्छ क्या। तपाईँले let's say एक्जाम्पलको लागि म 99.9% स्योरिटीको साथ भन्न सक्छु तपाईँले एक्ज्याक्ट क्यान्डलमा बटम फाइन्ड गर्न सक्नुहुन्न कन्सिस्टेन्टली। तर एकछिनको लागि मानिलिउँ कि तपाईँले थाहा पाउनुभयो कि यो exact candle is the bottom भनेर थाहा पाउनुभयो। त्यसो भए तपाईँले त्यहाँ लगानी गर्नुभयो स्टकमा। एक्जाम्पलको लागि अहिले नेप्सेको इन्डेक्स हो, स्टक भनेर मानिराख्नुहोस्। यो ठाउँमा लगानी गर्नुभयो। अब तपाईँले लगानी गर्दाखेरि म्याक्सिमम् यसले रिटर्न दिएको भनेको यो ठाउँमा छ होइन, यो ठाउँसम्म माथि अब यहाँ बेच्ने हो, अब ठ्याक्कै टप पत्ता लगाएर बेच्ने हो भन्ने I don't know. तर एक्जाम्पलको लागि तपाईँले यत्रो टाइम स्पेन्ड गरेर माथि तल माथि तल गरेर बल्ल यहाँ आएर बढाएछ। अब यो टाइमभरि हेर्नु तपाईँले कति टाइमसम्म यसलाई होल्ड गरेर बस्नुभयो, 482 बार भनेको 752 दिन, 2 वर्षभन्दा लगभग 2 वर्ष होल्ड गरेर बस्नुहुन्छ। अनि तपाईँले रिटर्न कति हुन्छ, 23%, let's चाहिँ 30%को रिटर्न भयो। तर त्यही कुरा यदि तपाईँले राइट टाइममा गर्नुहुन्छ भने के हुन्छ, एक्जाम्पलको लागि यो ठाउँमा तपाईँले आइडेन्टिफाई गर्नुभयो कि अब ट्रेन्ड चेन्ज भयो भनेर आइडेन्टिफाई गर्नुभयो र यहाँनिर लगानी गर्नुभयो भने 40% कति दिनमा, 54 दिनमा। तपाईँलाई यो चाहिन्छ कि 2-3 वर्ष होल्ड गरेर म 20-30% कमाउँछु भन्ने चाहिन्छ, त्यो तपाईँको इच्छा हो। मलाई चाहिँ पर्सनल्ली कम समयमा छिट्टो रिटर्न दिने ठाउँमा ट्रेड गर्नु छ, त्यही नै भनेको buying at the right price हो, राइट टाइम हो, not lowest price. Buying at the lowest price भनेको हामी गर्दैनौँ, हामीलाई राइट प्राइस चाहिन्छ।